ड्रइङ कार्टुन 2 बाट सजिलै आफ्नो एनिमल क्यारेक्टरलाई एनिमेट गर्न यसरी सिक्नुहोस्। यसको लागि पहिले आफूले आइटम कन्स्ट्रक्सनमा क्लिक गर्नुहोस् र न्यू बोनमा क्लिक गरेर तलको बकेटमा क्लिक गर्नुपर्छ। त्यहाँनिर कैँची जस्तोमा क्लिक गरेपछि आफ्नो ग्यालरीमा जान्छ र आफूले बनाएर राखेको क्यारेक्टरको पिएनजीलाई क्लिक गर्नुपर्छ। पिएनजीलाई सिलेक्ट गरिसकेपछि आफूहरूले क्यारेक्टरको बडीलाई मजाले मिलाएर क्रप गर्नुपर्छ। जस्तै यसरी मिलाएर बिचमा राखेर अलिकति सानो भागमा मिलाउनुहोस्। यति गरिसकेपछि अनि यसरी आउँछ र यो बडीलाई घुमाएर यो बिचको धर्कोमा बराबरमा बिचमा राख्नुपर्ने हुन्छ। बडीलाई यसरी घुमाउनुहोस्। यसरी बिचमा बराबरमा सिलेक्ट गरिसकेपछि माथिको टिकलाई क्लिक गरेपछि यसरी गएर यतापट्टि बस्छ। यसरी नै सबै बडी पार्टहरूलाई यसरी नै बकेटमा क्लिक गर्दै कैँचीबाट सबै बडी पार्टहरूलाई त्यसरी नै सिलेक्ट गर्नुपर्ने हुन्छ। भिडियो लामो हुने भएकोले म भिडियोलाई अलिकति फास्ट गर्दैछु, तपाईँहरू त्यसरी नै एड गर्नुहोला। सबै बडी पार्टहरूलाई यसरी राखिसकेपछि यो बिचकोमा क्लिक गरेपछि येल्लो आउँछ, त्यसमा एट्याचमा क्लिक गर्नुपर्ने हुन्छ र बडीलाई यसरी घुमाउनुहोस्। यसरी बडीलाई घुमाइसकेपछि हजुरहरूको जहाँनिर येल्लो भइरहेको छ त्यहाँनिर एउटा खाली बोनलाई एट्याच गर्नुपर्छ। खाली बोनलाई यसरी एट्याच गरिसकेपछि यो पछाडिको दुईटा खुट्टाको लागि यसरी राख्नुपर्ने हुन्छ। अर्को पनि म बोन एट्याच गर्दैछु। यसरी अर्को पनि बोन एट्याच गर्नुहोस् र त्यसपछि अब हामीले अगाडिका दुईटा खुट्टाहरूको लागि पनि यसरी नै सेम तरिकाले बोन बनाउनु पर्नेछ। दुईटा बोन हामी यहाँ पनि एट्याच गर्नेछौँ। यसरी एट्याच गरिसकेपछि अब हामी पछाडिका बोनमा क्लिक गरेर पछाडिको बोनमा क्लिक गर्नुहोस् र बिरालोको त्यो खुट्टाको पिएनजीमा क्लिक गरेर एट्याच गरेपछि यसरी आउँछ। बिरालोको खुट्टो उल्टो भएको छ, यसलाई हामीले जहाँनिर बिरालोको खुट्टामा क्लिक गरेर एडिटमा क्लिक गरेपछि यहाँनिर यो चार कुने अप्सनमा क्लिक गरिसकेपछि हामीले बिरालोको खुट्टालाई इजिली घुमाउन सक्छौँ र यसलाई साइज पनि यहाँबाट हामीले छोटो ठुलो लामो बनाउन मिल्छ। यहाँबाट हजुरहरूले बडीमा मिल्ने गरी साइज पनि बनाउनुहोस् र जुन यो बोन देखिरहेको छ ब्लू कलरको, यसको सिधा राख्नुपर्ने हुन्छ खुट्टालाई, नत्र भरे एनिमेट गर्दाखेरि अप्ठ्यारो हुन्छ। यसरी बोनलाई एट्याच गरिसकेपछि यसरी खुट्टा आउँछ र यसरी सिलेक्ट गरेपछि फेरि अब हामी अर्को बोनलाई एट्याच गर्छौँ। अर्को बोनलाई एट्याच गर्न यसरी नै सेम प्रोसेसले गर्नुपर्ने हुन्छ र यो पछाडि लानको लागि यतापट्टि साइडमा येल्लोमा देखिरहेको हुन्छ, त्यसलाई डबल क्लिक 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 गरिराखिसकेपछि त्यो खुट्टो बडीको पछाडि भागमा जान्छ। यसरी नै अर्को बोनलाई पनि हामी यसरी नै एड गर्नेछौँ। यसरी नै एड गरिसकेपछि।
त्यसपछि अब हामी हेडलाई एट्याच गर्नेछु। हेडलाई एट्याच गर्नको लागि यसरी घुमाउनुहोस् र एडिटमा क्लिक गरेर हेडको साइजलाई अलिकति ठुलो बनाउनुहोस् र यहाँबाट हेडसँग तल ल्याएर म्याच गराउनुहोस्। हेडको साइजलाई अलिक बढाउनु पर्ने हुन्छ, साइज बढाएर ठ्याक्क त्यसको मिलाएर एट्याच गर्नुपर्ने हुन्छ। यसो गरिसकेपछि हजुरहरूले क्लिक गरेर हेर्नुहोस्, यसो घुमाएर हेर्नुहोस्, कतै त्यसको बडी त ओभरल्याप भएको छैन। त्यसरी नै हेर्दै एडिटमा जाँदै टाउको साइजलाई बढाउँदै गरेर हजुरहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसरी सिलेक्ट गरिसकेपछि चेक गर्नुहोस्, टाउको हल्लाउँदाखेरि यताउताको बडी पार्ट त देखिरहेको छैन। त्यति छैन भने हजुरहरूले क्लिक गर्नुहोस्। अब हामीले सबै बोनहरूलाई मास्टरमा सिलेक्ट गर्नुपर्ने हुन्छ। सबै बोनहरूलाई क्लिक गर्दै मास्टरमा क्लिक गर्दै गर्नुहोस्। त्यहाँ पर सेटिङको अप्सन छ, त्यो सेटिङको अप्सनमा गएपछि यस्तो अप्सन आउँछ र मास्टरमा सबै पोइन्टहरूलाई मास्टरमा सिलेक्ट गर्नुपर्ने हुन्छ। मास्टरमा सिलेक्ट गरिएन भने आफ्नो बडीको पार्टहरू ओभरल्याप हुनसक्छ, त्यही भएर मास्टरमा क्लिक गर्नुपर्छ। सबै पार्टहरू मास्टरमा क्लिक गर्दै गएपछि यसरी ब्लू ग्रिन कलरको सबै टिकहरू आउँछ। यसो सिलेक्ट गरिसकेपछि अब त्यो माथिको हात जस्तो देखि उतापट्टि तिनवटा धर्का छ, त्यहाँनिर क्लिक गरेर सेभ एज प्रोजेक्टमा क्लिक गर्नुपर्छ र यहाँनिर हजुरहरूले नाम हालेर केही लेखेर सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब ब्याक आउनुपर्ने हुन्छ। त्यसपछि हामीले न्यू कार्टुनमा क्लिक गर्ने, त्यसपछि हामीले इन्सर्टमा क्लिक गर्ने र आइटममा क्लिक गर्ने। हाम्रो क्यारेक्टर त्यहाँ आइरहेको हुन्छ, त्यसलाई यसरी ल्याउने र माथिको तेर्सो एरोले जुम गर्ने। जुम गरेपछि क्यारेक्टर ठुलो हुन्छ। ठुलो भइसकेपछि अब हामीले यसरी एनिमेट गर्नुपर्ने हुन्छ। टाउकोलाई हल्लाउने र त्यसको खुट्टालाई माथि सार्ने। यसरी मैले जसो जसो गरेको छु त्यसरी नै हेर्नुहोस्। यसरी स्टेप बाई स्टेप यतापट्टिको बटमहरू क्लिक गर्दै जानुपर्ने हुन्छ। त्यसरी हरेक हाम्रो मुभहरूलाई यतापट्टि त्यो पोइन्टमा तल क्लिक गर्दै गर्दै जानुपर्छ। ब्लू पोइन्टमा यतापट्टि साइडमा ब्लू छ, त्यो ब्लूमा ट्याक्क क्लिक गर्नुपर्छ। अगाडिको स्टेपहरू सकिसकेपछि त्यसलाई क्लिक गरिदिने, फेरि अनि यसरी नै दोहोऱ्याइराख्ने। यसरी नै दोहोऱ्याउँदै दोहोऱ्याउँदै गरेपछि हाम्रो एनिमेसन कम्प्लिट हुन्छ। म प्ले गरेर देखाउँछु हजुरहरूलाई हामीले बनाएको एनिमेसन यस्तो भएको छ। यसरी नै हजुरहरू पनि बनाएर कार्टुन भिडियोमा युज गर्न सक्नुहुन्छ।